झण्डै 6 महिनादेखि बन्द रहेको व्यवसायीक आन्तरिक हवाई उडान आजबाट सुरु। पहिलो दिन यात्रुको उल्लेख्य चाप, विमान कम्पनीहरुद्वारा भ्रमण प्याकेज सार्वजनिक। एक महिनाभित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विज्ञापन रहित नहुने विदेशी च्यानलको प्रसारण रोक्ने कार्ययोजना माग। र अलपत्र परेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धमा खाडी मुलुकमा कार्यरत नेपाली राजदूतहरूसँग संसदीय समितिको छलफल। नियमित उडानको संख्या बढाउन राजदूतहरूको सुझाव।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमणको जोखिम बढेको भन्दै करिब 6 महिनादेखि बन्द रहेको व्यवसायीक आन्तरिक हवाई उडान सेवा सोमबारबाट सुरु भएको छ। मुलुकभित्र सेवा दिँदै आइरहेको विभिन्न 9वटा कम्पनीमध्ये 8वटाले सोमबारबाट आफ्नो नियमित सेवा सुरु गरेका छन्।
कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको छ। व्यावसायिक आन्तरिक हवाई उडान सुरु भएको पहिलो दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि आन्तरिक टर्मिनलमा समेत स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डको पालना गर्दै यात्रुहरूको सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले विश्व स्वास्थ्य संगठन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले बनाएको कोरोना सम्बन्धी प्रोटोकलको पालना हुने गरी आजबाट सेवा सुरु भएको बताउनुभयो। वायु सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिको आधारमा 25% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था गरिएको पनि महाप्रबन्धक केसीले जानकारी दिनुभयो।
आजको दिनदेखि नेपाल सरकारको निर्णयमा डोमेस्टिक एयरलाइन्सहरू सेड्युल फ्लाइट सञ्चालन हुन लागेको छ। चार्टर फ्लाइटहरू, रेस्क्यु फ्लाइटहरू डोमेस्टिक पनि भइरहेका थिए। सिमीकोट, डोल्पा, सुर्खेत, लुक्ला जस्ता ठाउँहरूमा थुप्रै यात्रुहरू 2500 यात्रुहरू लकडाउनमा गइसक्नुभयो र अहिले आएर हजुरको इन्टरनेसनलमा 85-86 हजारभन्दा बढी यात्रुहरू ट्राभल गर्दाखेरि डोमेस्टिकमा 2500-3000 यात्रु ट्राभल गर्नुभएको छ। र आज हामी के भनिरहेछौँ भने सेड्युल फ्लाइट अपरेट गरिरहेछौँ भन्ने हिसाबमा बुद्धको मात्रै मैले हेर्दाखेरि आज 17वटा फ्लाइट रहेछ, यतीको अलिक कम रहेछ, 6-7वटा फ्लाइट मात्रै राख्न सकेका छौँ आज भन्नुभएको छ। यो फर्स्ट डे हो, उहाँहरूलाई शुभकामना छ, सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन ल्याउन सक्नुहोस्। र ती एयरलाइन्सहरू जसले ट्राभलको लागि प्रधान कार्यालयबाट क्यानबाट चाहिँ नि सेड्युल अप्रुभ गराउनु भएको छ, उहाँहरूले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमका अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन WHO आयोटाका ती प्रावधानहरूलाई शिरोधार्य गर्दै क्यानले जुन एसओपी बनायो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर, त्यो प्रोसिड्योरको तहतमा रहेर उहाँहरूले आफ्नो बनाउनु भएको छ। उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरेर स्वास्थ्य सचेतनालाई एक थोपा पनि आँच नआउने गरी हामीले कसरी अपरेसन सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबमा लागेका छौँ।
विमान सेवा प्रयोग गर्ने यात्रुले PCR negative report देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणा गर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै विमानस्थल पुग्नु पर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ। विमानस्थल सेवा सञ्चालन भएको पहिलो दिन यात्रुहरूको चाप उल्लेख्य देखिएको छ। सोमबार देशका विभिन्न भागमा यात्रु लैजान 50वटा उडान अनुमति दिएको पनि विमानस्थलका महाप्रबन्धक केसीले जानकारी दिनुभयो।
सुरुवाती चरण हो यो। हाम्रो अवस्था एकदमै प्रतिकूल हुँदाहुँदै पनि कोभिड एकातिर बढेको बढै छ, सबैमा जगजाहेर छ यो।
त्यसो हुँदाहुँदै पनि सरकारलाई यो खालको एउटा बाध्यता भयो, हाम्रो एकदमै ठुलो चाड आइसक्यो, जनतालाई एकदम पीडा भइसक्यो भनेर एकदमै स्वास्थ्यका मापदण्डहरूलाई कतै पनि नजरअन्दाज नगरिकन उडान सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस भएर नै यो उडानहरू खोलिएको होला। त्यो गर्दाखेरि चाहिँ हामीले अहिले 20 to 25% मात्रै सेड्युल चाहिँ प्रधान कार्यालयले अप्रुभ गरेको हिसाबले मलाई बिहान मात्रै पनि जानकारी दिनुभएको थियो। र त्यसो गर्दाखेरि आजको दिनमा लगभग फर्स्ट डे 50वटा फ्लाइटको चाहिँ हामीलाई अनुमति प्राप्त भएको छ अरे।
नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरलाई 17, यती एयरलाई 11, नेपाल वायुसेवा निगमलाई 8, श्री एयरलाइन्सलाई 6, तारा एयरलाई 1, समिट एयरलाई 4, सीता एयरलाई 2, सिमरिक एयरलाई 1 गरी सोमबार 51वटा उडानलाई अनुमति दिएको छ। सौर्य एयरलाइन्सको विमान मर्मतमा रहेकोले उडान अनुमति पाएको छैन। तर तारा एयरले नेपालगञ्ज बेस भएर विभिन्न 4 उडान भर्नेछ।
यती एयरलाइन्सले आन्तरिक पर्यटन प्रवद्र्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ। एयरलाइन्सले होटल, ट्राभल, ट्रेकिङ कम्पनीहरूसँगको सहकार्यमा सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको हो। कम्पनीले आफ्नो 22औं स्थापना दिवसको अवसरमा सोमबार पत्रकार सम्मेलन आयोजना गरी पर्यटन उद्योगलाई बचाउन तथा आन्तरिक पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारासहित सहुलियत दरमा विभिन्न प्याकेज सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनोज रिमालले कोभिड-19 का कारण ठप्प भएको पर्यटन उद्योगलाई चलायमान बनाउन सहुलियत दरको भ्रमण प्याकेज ल्याइएको जानकारी दिनुभयो। प्याकेजमा पोखरा, एभरेस्ट ट्रेल, मुक्तिनाथ, घान्द्रुक, जङ्गल सफारी चितवन र रारा भ्रमण, काठमाडौँ आउनेका लागि पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरहवा, तुमलिङटार दुईतर्फी हवाई टिकटसहित बस्ने व्यवस्था मिलाइएको रिमालले जानकारी दिनुभयो। उहाँले भ्रमण प्याकेज खरिद गर्ने पहिलो 100 जना यात्रुलाई आकर्षक उपहारको व्यवस्था गरिएको तथा भ्रमण प्याकेज खरिदकर्ता यात्रुले हरेक साता लक्की ड्र मार्फत आकर्षक उपहार प्राप्त गर्न सक्ने समेत जानकारी दिनुभयो।
2020-20 चाहिँ हामीले चाहिँ पर्यटन वर्ष मनाउने भएका छौँ, तर भनेका थियौँ, तर अब पर्यटन वर्ष विशेष कारणले पेन्डेमिकको कारणले मनाउन सक्ने अवस्था नभएकाले अब डोमेस्टिक टुरिज्मलाई नै हामीले एक किसिमले चाहिँ एउटा उत्सव मनाएर डोमेस्टिक टुरिज्मलाई नै प्रमोसन गर्ने भन्ने जमर्को चाहिँ यती एयरलाइन्स लगायत यती एयरलाइन्सका अरू पार्टनर्सहरू हुन्छ, नाटा भयो, टान भयो, हान भयो र अरू अरू चाहिँ जुन हाम्रो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूको साथमा मिलेर हामीले चाहिँ डोमेस्टिक टुरिज्मलाई प्रमोसन गर्ने एउटा जमर्को आज गरेका छौँ।
कम्पनीले सोमबारबाटै यती एयरलाइन्स मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ। मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेमा विशेष छुट दिने व्यवस्था गरिएको प्रमुख कार्यकारी अधिकृत रिमालले बताउनुभयो। यस्तै रिमालले सोमबारदेखि नियमित हवाई उडान सुचारू गरेको पनि बताउनु भएको छ। उहाँले चालक दल, यात्रु, कर्मचारी लगायतको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी सञ्चालन गरेको बताउनुभयो। प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिले एक महिनाभित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार आउँदो कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले ऐनको दफा 6 अनुसार डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारणमा रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन सो मितिभित्र क्लिन फिड लागू गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएको कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो।
विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
सोमबार विज्ञहरूसहित मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि समितिले स्वदेशी टिभीलाई प्रवर्धन गर्ने उद्देश्यले विदेशी टिभीको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन दिएको छ। नेपाल आयल निगमले पेट्रोलमा मिसावट गर्ने 4 ट्याङ्करका चालकलाई पहिलो पटक कालोबजारी ऐन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। निगमको अम्लेखगञ्जमा 3 र थानकोट डिपोमा पेट्रोलमा हानिकारक पदार्थ मिसावट गरेको फेला परेपछि ती 4वटा ट्याङ्करका चालकलाई कालोबजारी अभियोगमा मुद्दा चलाउन निगमले सिफारिस गरेको हो। यसअघि मिसावट गर्ने चालकलाई 6 महिनासम्म गाडी चलाउन निलम्बन र ट्याङ्कर मालिकलाई कारवाही गर्दै आएकोमा अहिले चालकलाई कालोबजारी ऐन अनुसार कारवाही गर्न सिफारिस भएको हो। सिफारिस अनुसार अब जिल्ला प्रशासन कार्यालयले ती चालकहरूलाई कालोबजारी ऐन अन्तर्गत मुद्दा दर्ता गर्नेछ। मिसावट गर्ने चालकलाई जरिवाना र जेल सजाय समेत हुने गरी पहिलो पटक कारवाही सिफारिस गरिएको निगमले जनाएको छ। प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश फर्काउन भएको तयारीको सम्बन्धमा खाडी मुलुकमा कार्यरत नेपाली राजदूतहरूसँग छलफल गरेको छ। विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश फर्काउन सरकारी निकायबाट प्रभावकारी कार्य सम्पादन नभएको निष्कर्षसहित एक महिनाभित्र उद्धार गर्न सरकारलाई निर्देशन दिएको समितिले सोमबार तयारीको विषयमा खाडी क्षेत्रका नेपाली राजदूतहरूसँग छलफल गरेको हो। भिडियो कन्फरेन्स मार्फत बसेको समितिको बैठकमा Qatar, Saudi Arab, Malaysia, Oman, UAE, Kuwait, Bahrain लगायत श्रम गन्तव्यका नेपाली राजदूतहरू सहभागी रहेका छन्। बैठकमा कतारका लागि नेपाली राजदूत नारद भारद्वाजले अलपत्र नेपाली श्रमिकको उद्धारका लागि दैनिक 4वटा उडान आवश्यक रहेको बताउनु भएको छ। उहाँले कतारबाट नेपालीको उद्धारका लागि नियमित उडानको व्यवस्था नभएको भन्दै चार्टर उडानबाट मात्र सम्भव नहुने बताउनुभयो। उहाँले हालसम्म 6778 जनाको उद्धार भए पनि तत्काल 16,000 नागरिक उद्धार गर्नुपर्ने अवस्था रहेको समेत बताउनुभयो।
र नियमित सेड्युल फ्लाइटहरू यदि दिनको 4टासम्म दिन सकेको खण्डमा अहिले लान नसकिकन थन्किएर बसेका करिब 16,000 नेपालीहरू छन्। तिनीहरूलाई तत्काल हामी घर पठाउन सक्छौँ र बाँकी अरू नेपालीहरू जसको चाडबाडमा जान चाहने र श्रम सम्झौता सकिएर जान चाहने सङ्ख्या पनि ठुलो हुन्छ र उनीहरूलाई पनि निरन्तर हामी घर पुर्याएर अब घर जान पाइन्छ भन्ने आत्मविश्वास उनीहरूलाई हामी दिन सक्दछौँ। र त्यसको लागि हामीले सम्बन्धित निकायमा योभन्दा पहिलेदेखि नै अनुरोध गरिरहेका छौँ र यो छिटोभन्दा छिटो लागू हुनुपर्छ भन्ने मलाई लाग्दछ।
यस्तै कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भट्टराईले 9200 जना स्वदेश आउनका लागि सूचीकृत भएकोमा हालसम्म 5300 भन्दा धेरै आइसकेको बताउनुभयो। उहाँले अवैध रूपमा बसेका नेपाली कामदार समेत फर्कन चाहेका कारण यो संख्या अझै बढ्ने बताउनुभयो। उहाँले कुवेतमा तालिम नै नदिई पठाउने गरेका कारण अवैध रूपमा बसेका नेपाली कामदारहरू जोखिममा रहेको समेत बताउनुभयो। उहाँले घरेलु कामदारका रूपमा पठाइने महिलालाई तालिमका अलावा सम्बन्धित देशको भाषा पनि सिकाइनु पर्ने पनि बताउनुभयो।
अपेक्षा गर्नेले मैले यति धेरै खर्च गरेर डोमेस्टिक वर्कर ल्याएको छु, अब मैले यो काम चाहिँ सेवाबाट लिन्छु भन्ने एउटा अपेक्षा, एउटा सोच बनाएर बसेको हुन्छ भने जो सर्भिस गर्न आउनुहुन्छ दिदीबहिनीहरू, न उहाँसँग न कुनै सिप छ, न कला छ, न उहाँसँग कुनै दक्षता छ, उहाँलाई कुनै पनि कुराहरू राम्रोसँग गर्न नआउने अवस्था हुँदाखेरि त्यहाँनिर कन्फ्रन्टेसन सुरु हुन्छ त्यहीबाट। त्यसो गर्दाखेरि त्यसो हुनाले यो कुरा उठेको थियो, तालिमहरूको व्यवस्था गरियोस्, कमसेकम एउटा ओरिएन्टेसन राम्रो गरेर पठाउने व्यवस्था हुनुपर्ने हुन्छ पठाउँदाखेरि पनि, र उहाँहरू म कहाँ जाँदैछु, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको रहनसहन, त्यहाँको राजनीतिक प्रणालीको सामान्य जानकारी कमसेकम भयो भने अहिलेको चाहिँ उहाँहरूले पाइरहेको दुःखपूर्ण अवस्था हो, त्यसमा अलिकति चाहिँ सुधार पक्कै पनि हुन्छ। यो अन्य देशबाट आउने महिलाहरू जो यहाँ हुनुहुन्छ उहाँहरूको अवस्था र नेपाली महिलाहरूको अवस्था, साक्षर र असाक्षर, शिक्षित र अशिक्षित खालको र तालिम लिएर र ओरिएन्टेसन राम्रो लिएर आउने महिलाहरूको र त्यो नलिकन आउने महिलाहरूको बिचको जुन चाहिँ एउटा अवस्था हेर्दाखेरि पनि त्यो कुराहरू स्पष्ट हुन्छ नै।
अहिलेसम्ममा सबैभन्दा बढी कुवेतबाट नेपाली स्वदेश फर्किन चाहेका छन्। बैठकमा सहभागी अन्य मुलुकमा कार्यरत राजदूतहरूले पनि सरकारसँगको सहकार्यमा उद्धारको कार्यलाई निरन्तरता दिइरहेको बताएका छन्। साताको दोस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा थोरै करेक्सन आए पनि कारोबार रकममा कुनै कमी आएको छैन।
लगातार बढिरहेको नेप्से परिसूचक सोमबार 6.12 अङ्कले घटे पनि बढ्दो बैंकिङ तरलताका साथै ऋणको सस्तो ब्याजका कारण कारोबार रकम 2.5 अर्ब रुपैयाँ माथि भएको हो। नेपाल बैंकले साधारण सभाको सूचना सार्वजनिक गरेपछि कारोबार रकम बढेको हो। दिनभरिमा 195 कम्पनीका 85,65,000 किता सेयर 2 अर्ब 63 करोड रुपैयाँमा किनबेच भएका छन्। दिनभरिमा सर्वाधिक नेपाल इन्सुरेन्स कम्पनीको 14 करोड 90 लाख रुपैयाँ र रिलायन्स लाइफको 12 करोड 98 लाख रुपैयाँको सेयर किनबेच भएको छ। नबिलसँग मर्जरको चर्चाले Nepal credit and commerce NCC बैंकको पनि कारोबार बढिरहेको छ। बैंकको 7 करोड 19 लाख रुपैयाँको किनबेच भएको छ। हिमालयन बैंकलाई मर्जरका लागि प्रस्ताव गरेको सिभिल बैंकको सेयर मूल्य 2 रुपैयाँले बढेर 159 रुपैयाँ पुगेको छ। आइतबार 10%ले बढेको थियो। यद्यपि हिमालयनलाई मर्जर प्रस्ताव गरियो भन्ने समाचार भ्रामक भएको भन्दै सिभिलले स्पष्टीकरण दिएको छ। सोमबार उत्पादनमूलक समूहको बाहेक सबै समूहको परिसूचक घटेको छ। बैंकिङ, होटल, निर्जीवन र जीवन बीमा समूहको परिसूचक धेरै घटेको छ। आइतबारबाट कारोबार सुरु भएको लिबर्टीको सेयर मूल्य 10%ले झरेर 243 रुपैयाँमा आएको छ। युनाइटेड फाइनेन्सको सेयर मूल्य भने 10%ले बढेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। झण्डै 6 महिनादेखि बन्द रहेको व्यवसायीक आन्तरिक हवाई उडान आजबाट सुरु। पहिलो दिन यात्रुको उल्लेख्य चाप, विमान कम्पनीहरुद्वारा भ्रमण प्याकेज सार्वजनिक। एक महिनाभित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विज्ञापन रहित नहुने विदेशी च्यानलको प्रसारण रोक्ने कार्ययोजना माग। र अलपत्र परेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धमा खाडी मुलुकमा कार्यरत नेपाली राजदूतहरूसँग संसदीय समितिको छलफल। नियमित उडानको संख्या बढाउन राजदूतहरूको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।